फाइनली गाइज, मेरो ब्रोकर एकाउन्टबाट इमेल पनि आइसकेको छ। आज म त्यो लगभग 2 या 3 दिन वेट गरिसकेपछि बल्ल आएको इमेलबाट के कसरी के गर्छन् आज सबै कुरा भन्ने छु। त्यो हो पासपोर्ट चेन्ज गर्ने इमेल। हामीले त्यो इमेल चेन्ज गरेर आफ्नो सेयरलाई बिक्री गर्न सक्छौँ। सबभन्दा पहिला इमेलमा जाने। इमेलमा गइसकेपछि हामीले यहाँ देख्छौँ हेलो चन्द्रबहादुर चौधरी, त्यसपछि त्योभन्दा तल छ नम्बर, अनि त्योभन्दा तल लिङ्क दिएको छ। यो लिङ्कमा हामीले टच गर्नुपर्छ। म टच गर्छु, तपाईँहरू पनि टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि हाम्रो आउँछ यस्तो इन्टरफेस। वेटिङ लोडिङ भन्दैछ। अनि यहाँ न्यू पासपोर्ट, कन्फर्म पासपोर्ट दिएको छ। एउटा नयाँ पासपोर्ट हाल्ने, त्यसपछि त्यही सेम पासपोर्ट हाल्नुपर्छ। यहाँ दिएको छ मिनिमम क्यापिटल लेटर एउटा हुनुपर्छ, अनि एउटा एउटा सबै हुनुपर्छ। एउटा स्ट्रङ पासपोर्ट बनाइहाल्नुपर्छ। म पासपोर्ट बनाइसकेको छु, सक्सेसफुल पनि भनिसकेको छ। अब यहाँबाट त्यो क्लाइन्ट कोड त्यो नम्बर थियो त्यो हाल्नुपर्छ माथि सबभन्दा, अनि तल पासपोर्ट अघि बनाएको, अनि तल क्याप्चा हाल्नुपर्छ जुन दिएको छ त्यही क्याप्चा। सबभन्दा पहिला म क्लाइन्ट कोड हाल्छु, त्यहाँबाट मिलेको त्यो नम्बर लगभग 16 कि कतिवटा हुन्छ त्यही होला, त्यो हाल्नुपर्छ। अनि म हाल्दैछु, तपाईँहरू पनि हाल्नुहोला। अनि त्योभन्दा तल छ पासपोर्ट, त्योभन्दा तल छ, त्योभन्दा तल पासपोर्ट मेरो कम्प्लिट हुँदैछ। तपाईँहरू पनि त्यो पासपोर्ट अघि बनाएको पासपोर्ट हाल्नुहोला। त्यसपछि त्योभन्दा तल यहाँ क्याप्चा दिएको छ YJMDBC, यो क्याप्चा हालेर क्लिक गर्नुहोला। इन्टरमा म क्याप्चा हाल्छु, यो वाला क्याप्चा एकदम जे छ त्यही सेम हालेर इन्टर गर्नुपर्छ। म हाल्दैछु, तपाईँहरू पनि एकदम अनि लगइन गरिदिनुपर्छ। हेर्नुहोस् मेरो यहाँ सबै देखाउँदैछ, यहाँ सेयर देखाउँदैछ, अनि रेड कलरको बत्ती छ, यो मतलब बजार अहिले बन्द छ। अनि हरियो ग्रिन कलरको बत्ती बल्यो भने त्यो मार्केट खुला छ बुझ्नुपर्छ। लगभग 11 देखि 3 बजेसम्म मार्केट खुल्छ, बिहान 11 बजेदेखि साँझ 3 बजेसम्म। अरू बेला यो रेडै हुन्छ। यहाँबाट तपाईँहरू सबै कुरा गर्न सक्नुहुन्छ। अनि या कुनै सेयर बिक्री गर्नु छ भने म अर्को भिडियो लिएर आउँछु। यहाँ थ्री डटबाट बनाउन सकिन्छ, बेच्न सकिन्छ, किनबेच। त्यो भिडियो केही दिन पछि लिएर आउनेछु। तबसम्मको लागि हस्त।